नमस्कार, अमेरिका नेपाल टेलिभिजनको समाचार बुलेटिनमा स्वागत छ। म लक्ष्मी कटवाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। तामाङ समुदायले मनाउने सोनाम लोसार पर्व आज विविध कार्यक्रमको आयोजना गरी मनाइँदै। जस्तोसुकै चुनौती पार गरेर भए पनि संविधान कार्यान्वयन गरेर छाड्ने प्रधानमन्त्रीको भनाई। र ओलम्पिक कमिटिको विवाद समाधानको लागि आफूले सर्वोच्च अदालतको आदेश कार्यान्वयन गराउने खेलकुद मन्त्रीको भनाई। अब समाचार विस्तारमा। तामाङ समुदायले माघ शुक्ल प्रतिपदाका दिन मनाउने सोनाम लोसार पर्व आज विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। मञ्जुश्री पात्र अनुसार आजदेखि बान्दर वर्ष पूरा गरी चरा वर्ष प्रवेश हुन्छ। प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका अवसरमा विभिन्न कार्यक्रम गरी सोनाम लोसार पर्व मनाइन्छ। बाँदर, चरा, मुसा, बाघ, बिरालो, घोडा, सुँगुर, गोरु, खरायो, भेडा, सर्प र ड्रागन गरी 12 वर्गमा सोनाम लोसारलाई विभाजन गरिएको बौद्धनाथ क्षेत्र विकासित समितिका अध्यक्ष एवं तामाङ समुदायको चाडपर्वका विषयमा खोज गरिरहनुभएका सम्पूर्ण कुमार लामाले जानकारी दिनुभयो। यस अवसरमा नेपाल तामाङ घेदुङले टुरीखेलमा विशेष कार्यक्रमको आयोजना गरेको छ। सोनाम लोसार महोत्सवको नाममा तामाङ खाना, वेशभूषा, कला संस्कृति लगायतको प्रदर्शन गरिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले जसोसुकै चुनौती पार गरेर भए पनि संविधान कार्यान्वयन गरेर छाड्ने बताउनु भएको छ। सोनाम लोसारको अवसरमा नेपाल तामाङ घेदुङले टुडीखेलमा गरेको कार्यक्रममा प्रधानमन्त्री दाहालले विभिन्न शक्ति संविधानलाई असफल बनाउन लागि परेको भन्दै चुनौती पार गरेर संविधान कार्यान्वयन गराइ छाड्ने बताउनु भएको हो। उहाँले संविधान संशोधनले सबै जात जाति वर्ग क्षेत्रको अधिकार सुनिश्चित गर्ने दावी पनि गर्नुभयो। प्रधानमन्त्री दाहालले मुलुकको कार्यकारी पदमा महिला रहनु र विभिन्न पदमा आदिवासी जनजातिको वर्चस्व रहनु आन्दोलनको उपलब्धि भएको टिप्पणी गर्नुभयो।
अब यसलाई संस्थागत गर्ने र अगाडि बढाउनेतिर मेरो ध्यान छ। तपाईहरुको यो विशाल समारोहमा सरकारको प्रमुखको हैसियतले अहिले उभिएर कुरा गर्दै गर्दा पक्कै पनि अहिले भर्खरै बाबुराम भट्टराईजीले भने जस्तो अप्ठ्याराहरू छन्, सजिलो छैन। थोरै दायाँ रट्किँदा पनि खुकुरीको धार, बायाँ पनि खुकुरीको धार अवश्य छ। तर नेपालमा एकात्मकताको अन्त्य, सङ्घात्मकताको स्थापना, नेपालमा निरङ्कुश राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना, नेपालमा समावेशी समानुपातिक मान्यताको स्थापना, नेपालमा धर्मनिरपेक्षताको स्थापनामा हजारौं नेपाली जनताका छोराछोरीहरूको बलिदान सहितको सङ्घर्षको नेतृत्व गर्ने हामी यी सबै चुनौती र दबावको सामना गरिनेछ। नेपाली जनताको हक अधिकार पहिचान र मुक्तिको निम्ति सङ्घर्षलाई अन्तिमसम्म लैजानको निम्ति प्रतिज्ञा गरिनेछ। यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। अहिले संविधान कार्यान्वयनको सन्दर्भमा जटिलता र चुनौती छैनन् भन्ने कुरा होइन, जटिलता र चुनौती छन्, तर त्यही जटिलता र चुनौती भित्रै अवसर पनि हुन्छ। त्यसकारण मैले सुरुदेखि के भनेको छु भने एकातिर राष्ट्रिय एकता कायम गर्नको निम्ति मधेस, पहाड, हिमाल मिलेर अगाडि जान जरुरी छ। सबै उत्पीडित समुदायको एकता अनिवार्य छ।
त्यस्तै नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले संविधान अपुरो रहेको भन्दै संशोधन मार्फत पूर्ण गरिनुपर्ने उल्लेख गर्नुभयो। अहिले परिवर्तन चाहने र नचाहने लडाईँ कायम रहेको उहाँको भनाइ छ।
छन् त्यसलाई पूर्णता दिएर छिटोभन्दा छिटो यो संविधान कार्यान्वयन गर्ने र राज्यको पुनर्संरचना गर्ने र उत्पीडित जातिहरूको पहिचान र अधिकार सहितका सङ्घीय प्रदेशहरू निर्माण गर्ने र देशलाई समुन्नति र एउटा समृद्धिको दिशामा लिएर जाने, यो बाहेक अर्को विकल्प छैन। र यहाँनिर नेपाली राष्ट्रियतालाई एउटा जातिको मात्रै राष्ट्रियताको रूपमा परिभाषित गर्ने जुन काम भयो, गल्तीको चुरो त्यहीँनिर हो।
कार्यक्रममा तामाङ मौलिकता झल्कने सांस्कृतिक नाच समेत प्रदर्शन गरिएको थियो। ऊर्जा मन्त्री जनार्दन शर्माले मुलुकलाई समृद्ध बनाउन नेपालको पानी जनताको लगानी सम्बन्धी अवधारणा अघि सार्नु परेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री शर्माले नेपालको जलविद्युत क्षेत्रको विकासलाई अगाडि बढाएको देख्न नचाहनेहरूले नेपाली जनतासँग जलविद्युतमा लगानी गर्ने पैसा नभएको भन्ने गरेको जिकिर गर्नुभयो।
उहाँले जनतासँग उत्तरदायी भए जस्तोसुकै आयोजनालाई पनि पूर्णता दिन सकिने धारणा पनि राख्नुभयो। उहाँले राष्ट्र निर्माण र आत्मनिर्भर स्वतन्त्रताको लागि व्यवसायको विस्तार गर्नुपर्ने र यसको लागि ऊर्जा अनिवार्य रहेको भन्दै जनतालाई पनि यसप्रति आकर्षित गर्न सक्नुपर्ने उल्लेख गर्नुभयो।
व्यक्तिगत स्वार्थलाई छोडेर जनताप्रति उत्तरदायी हो भने हरेक क्षेत्रमा सुधार गर्न सकिन्छ। मैले प्रयत्न गरेको सानो सुधार हो र मेरो टिमलाई मैले यो सुधार गर्ने कामप्रति दायाँ बायाँ गर्यो भने म तत्काल कारवाही गर्छु भनेर थ्रेट पनि दिएर प्रोत्साहन पनि दिएर अगाडि बढाउँदाखेरिको सानो परिणाम हो, यो धेरै ठुलो कुरा होइन। बत्ती बल्दा खुसियाली मनाउनु पर्ने यो देश कस्तो अचम्मको कुरा, वास्तवमा हामी कहाँ छौँ भन्ने कुरा यसले देखाउँछ। राष्ट्र निर्माण र अब आत्मनिर्भर अर्थतन्त्रका लागि हामीले व्यवसायको व्यापक विस्तार गर्नुपर्छ, बढाउनुपर्छ। त्यसको लागि ऊर्जा हामीलाई अनिवार्य कुरा हो। ऊर्जाको लगानीप्रति नेपाली जनतालाई आकर्षित गर्न सकियो भने उपभोक्तावादी, अघि हाम्रो दाइले व्याख्या गर्नुभयो नि, त्यो संस्कार जो छ नि, त्यो संस्कारलाई अन्त गर्ने यो प्लान, त्यसलाई अन्त गर्न सकिन्छ। अब उसले उपभोग गरेर खर्च गर्दैन, विदेशबाट कमाएको पैसा सेयर हाल्ने ठाउँ दियो भने आधा सेयर हाल्छ, आधा उपभोग गर्छ, बचाउने ठाउँ यो हो। विदेशमा भएका मजदुरहरूले अहिले धेरैले सम्पर्क गरिरहेका छन्, हामी कसरी हाल्ने के गर्ने भनेर उनीहरूले पैसा हाल्ने एउटा प्रतिबद्धता गरिरहेका छन्, त्यो सम्भावना छ।
कार्यक्रममा नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले राष्ट्रिय अर्थतन्त्रलाई अगाडि बढाउनको लागि नेपालका निजी व्यवसायीहरूले उल्लेख्य भूमिका खेल्नुपर्ने धारणा राख्नुभयो।
फेरि तपाईँहरूको नीतिगत रूपमा तिनवटा अघि कामपछि चौथो काम त छँदैछ। स्वयं राष्ट्रिय अर्थतन्त्रलाई अगाडि बढाउन तपाईँहरूले प्रत्यक्ष चाहिँ योगदान पुर्याउनुहुन्छ, त्यो काम त चाहिँ बाट भागेर त भएन। त्यसो गर्दाखेरि चाहिँ पार्टीलाई सहयोग गर्ने आफ्नो ठाउँमा छ, तर मुख्य चाहिँ नीतिगत कुरा र नेपालको अर्थतन्त्रलाई अगाडि बढाउन तपाईँहरूको योगदान, पछिल्लोलाई मुख्य बनाउन हुँदैन। र त्यसो गर्दाखेरि चाहिँ हामीले आर्थिक पारदर्शिताको कुरा पनि सबैतिर लागू गर्नुपर्छ।
सरकारले जलविद्युत क्षेत्रको लगानी भित्र्याउन नेपालको पानी जनताको लगानी सम्बन्धित अवधारणा अघि सारेको छ, जसमा नेपालीहरू आकर्षित देखिएका छन्।